Guys, welcome to my another daily vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ र यो चिसो चिसो मौसममा तपाईँहरूलाई न्यानो न्यानो सम्झना। तपाईँ मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि तपाईँहरूले आफ्नो नजिकको प्रियजनहरूमा आजको मेरो विशेष सन्देश पनि सुनाइदिन नभुल्नुहोला। आज सन् 2025को हामी अन्तिम दिन, अन्तिम समयमा छौँ। अबको केही घन्टाहरूमा हामी 2026मा प्रवेश गर्न लागिरहेछौँ। हामी 2025मा हामीले कति कुराहरू हामीले गर्न सक्यौँ, गर्न सकेनौँ, कति कुराहरू हाम्रो लागि अविस्मरणीय भए, होइन? यी सबै जिन्दगीको एउटा पाटा हुन्, हाम्रो जिन्दगी यात्राका कुराहरू हुन्। यसले हाम्रो केही पाठहरू सिकाएर गएको छ। त्यस कारणले गर्दा enjoy your day, enjoy your year. 2026 2025 अझ बृहत हुनेछ, विशाल हुनेछ, राम्रो हुनेछ, असल हुनेछ र हामी सबै हाँसी खुसी 25भन्दा दोब्बर आशिष चाहिँ 26मा पाउनेछौँ र तपाईँहरू सबैजना 2026मा आशिषको स्रोत पनि बन्नुहोला। र अहिले चाहिँ हामी यात्रामा छौँ अनि मौसम यस्तो छ, पुस 16 गते, म चाहिँ नेपालको पश्चिम प्रदेशतिर छु। पूर्वतिर चाहिँ शीतलहर चलिसकेको छ। शीतलहरको कारणले गर्दाखेरि कतिपय विद्यालयहरू बन्द भएका छन् केही दिनको लागि। र म तपाईँहरूलाई आजको दिन यो सन्देश दिन चाहन्छु कि यो शीतलहरबाट, यो जाडोबाट बच्नको लागि कृपया अनावश्यक रूपमा घरदेखि बाहिर ननिस्किनुहोला। विशेष गरिकन वृद्ध वृद्धा अनि त्यसै गरिकन रोगी बिरामीहरू, सानो नानी बाबुहरूलाई घर बाहिर नल्याउनु होला। तातो तातो सुप, न्यानो कपडा लुगाहरू लगाएर राख्नु होला घरैभित्र है। र यो बेलामा तपाईँहरूले धेरै एक्सट्रिम हेभी कामहरू नगर्नु होला। हृदयघातको समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सुरक्षित बस्नुहोला। अहिले हामी चाहिँ काम विशेषले गर्दाखेरि हामी कामबाट फर्किरहेका छौँ। मेरो मित्र चाहिँ जाडो उसले पचाउँछ अरे, जाडो पचाउनुहुन्छ अरे साथीले चाहिँ। ल। आज चाहिँ सायद 10 डिग्रीभन्दा तलै छ आजको चिसो चाहिँ। हात चाहिँ पुरा चिसोले आइस बन्न लागिरहेछ। र म स्थानीय सरकारलाई पनि र सुरक्षाकर्मीहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने, यो काठहरू, दाउराहरूको एभाइलेबल भएको ठाउँहरूमा चाहिँ चोक चोकमा आगो बाल्ने व्यवस्थाहरू गरिदिन पनि म रिक्वेस्ट गर्न चाहन्छु। कृपया गरिकन ठुलो ठुलो मुढा दाउराहरू चाहिँ चोकमा राखिदिनु होला, ताकि कति मान्छेहरू होमलेस पनि छन्, आफन्तहरू छैन, घर बार छन्, पार्टी बसिरहेका छन्। उनीहरूले यो जाडोमा चाहिँ आगो तापेर भए पनि उनीहरूले आफ्नो ज्यानलाई सुरक्षित राख्न सक्नेछ। होइन कि कसो हो? अब हामी पनि अब एकजना वडा अध्यक्षलाई रिक्वेस्ट गर्न लागिरहेछौँ, एउटा एकदम 30को गोलाइ भएको चाहिँ एउटा मुढा चाहिँ माग्ने हामीले रिक्वेस्ट गर्न लागिरहेछौँ। सुरक्षित बस्नु होला। अनि श्वास प्रश्वास सम्बन्धी जति पनि समस्या भएको मानिसहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, कृपया तपाईँहरू घरैभित्र बस्नुहोला, न्यानो गरी बस्नुहोला, तातो तातो सुप खानुहोला है त। यसरी के भन्छ त्यो त, त्यसलाई त मैले त्यो दानालाई त, त्यो दाना अचार खान्छ नि, त्यो दाना क्या, बर, बर, बयर, बयर।
दही टिप्ने बेला हो त अहिले? हो। तपाईँ हिटर किन्ने हो? हिटर किन्ने हो? अहिले? आज चाहिँ मेरो मित्रले हिटर किन्नुहुन्छ अरे। जाडो बढेको छ, जाडो चढ्यो। ल बट्टैको अन्डा बट्टै चाहिँ यहाँ मुनि पाउँछ है। यो ठ्याक्कै यहाँ वडा कार्यालयदेखि तल। खै त्यसो भन्थ्यो, फोन गर्नुपर्छ। अस्ति मलाई त्यो इन्क्युबेटर मगाएँ है, फोन गरेर सोधेको होइन, इन्क्युबेटर ल्याइदिनु नल्याइदिनु भनेर कन्फर्म त गर्नु पऱ्यो नि त।
कसले?
यहाँ त्यो बट्टैवाला अनि कसले भन्यो भन्छ, मेरो मान्छे च्याप्प फोन गरेको थिएँ, कसले भन्यो भनेर सोध्ने हो त। ल अहिले चाहिँ हामी ठ्याक्क कल्लपुर बजार आइपुगेको छौँ। यहाँदेखि तल चाहिँ बेलौरी जान्छ। यो बेलौरी रुट चाहिँ आजभन्दा लगभग 60-65 वर्ष भइसक्यो बनेको, अहिले चाहिँ बनिएको छैन। कागज र पिच चाहिँ उ बेलै भएको। ल कल्लपुर बजार हेर्दा लाग्छ रहर। चिसोमा हिँड्नु पनि मजा बेग्लै छ, के गर्न, यो रहर होइन, यो बाध्यता हो। बाध्यताको भुवरीमा परेपछि केही पनि गर्नु हुँदैन। यहाँ फेरि मासु पसल, माछा पसल सुरु भएछ, ठिक छ। यो चाहिँ पेट्रोल पम्प हो, अहिले यहाँ पेट्रोल लगाउनु पर्छ। नमस्कार, मेरो ब्याडमिन्टन खेल्ने पार्टनर हो कार्की सर। अब कहिलेदेखि फेरि ब्याडमिन्टन खेल्न सुरु गर्नुपर्ने छ है। उहाँसँग ब्याडमिन्टन खेल्न मजा हुन्छ एकदम। ल अब हामी झलारी बजार प्रवेश गर्न लागिरहेछौँ। झलारी बजार चाहिँ सानोतिनो बजार नै हो, यस शुक्लाफाटा नगरपालिकाको सदरमुकाम। हेलो हेलो पनि भन्दैन त यार, कस्तो खालको रहेछ हौ यो ड्रम। ल ल, कहिले नरेश दाइलाई भन्नुपर्छ यो ड्रम लगेर आगो ताप्नलाई।
मनोज दाइलाई भनेको होइन, आगो पनि अनि त्यसरी फोहोर मैला गलाउनलाई पनि क्या।
ल यो झलारी बजार, झलारी बजार पुगेका छौँ। यहाँ के पसल आइसकेको छ त यार,
कसले?
जाउँ जाउँ। ल पार्टनरको पसल चाहिँ यहाँ हो, पार्टनरको बाइक त्यहीँ छ,
बाइक कसले चलाउँछ?
यसको परिवारले।
म्याडमले
अँ
चलाउन आउँछ अरे।
अरे ऊ त खतरा हो त, राइडर हो त।
हो।
ए नकिन्ने त हो, के गर्ने
अहिले लगेर जाने।
खोइ तपाईँको विचार के छ?
लैजाउँ न त।
ओम भाँडा बर्तनमा आइपुगेका छौँ हामी चाहिँ होइन। आज यसको जोगाड गर्नुपर्नेछ। नमस्कार साउजी। ल अहिले चाहिँ ठ्याक्क हामी ओम भाँडा बर्तन पसलमा आइपुगिसकेका छौँ। यहाँ तपाईँहरूले यो जाडो भगाउनलाई बेटरको हिटर पाउन सक्नुहुन्छ।
सस्तो, भरपर्दो, टिकाउ सामान चाहिँ उहाँले दिनुहुन्छ। र आज मैले ग्राहक एकजना लिएर आइदिएको छु। नमस्कार म्याडम। ल उहाँलाई चाहिँ एउटा हिटर चाहियो अरे। ल एकदम बताइदिनु पर्यो कुन हिटर राम्रो छ, कति पर्छ भनेर सबै कुरो डिटेलमा।
त्यो त ठिकै छ, त्यो क्यामेराले के।
क्यामेरा यहाँ म त उतादेखि गर्दै आएको, यो पसलको प्रमोसन गर्नु परेन। ओम भाँडा बर्तनमा बेटरको हिटर।
पऱ्यो पऱ्यो। के रेट होला?
ल हेर्नुहोस् यहीँ छ। ल कुन मन पर्यो? बेटरको नि छ, के के हो अरू त्यहाँ नाम थियो त, थुप्रै थियो त।
त्यो सानोवाला लैजाऊ न, सानोवाला।
बेटर, डायमन्ड, बाल्ट्रा कुन हो?
डायमन्ड बाल्टा। बेटर। ए सानो वाला।
सानो त के हुन्छ, सानो त नलाने, अलिक ठुलो लानु न यार, कोठाइ तताउने गरी। अनि तपाईँहरूलाई भाँडा बर्तनहरू चाहियो भने होइन, किचन आइटम्सहरू चाहियो भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
कति गर्छ होला
1100को चाहिँ 1200,
यो?
1250।
यो 1200।
मिलाउला नि
रेट पछि मिलाउँला, यहाँ अहिले भन्नु हुँदैन फेरि। ल के के चाहिन्छ है यहाँ? अब सेनिटरी आइटम्स पनि छ, तपाईँहरूलाई वाटर बोतल चाहिन्छ भने पनि छ होइन, टोइलेट आइटम्सहरू चाहिएछ भने पनि छ है, तपाईँहरू आउन सक्नुहुन्छ। ल यस्तै छ। अब आइटम हेरौँ हामी बाल्ट्राको कस्तो छ, ठिक छ?
ठिक छ, अब ठिकै त होला त।
ठिकै हुन्छ भने त त्यो
यो चलेकै कम्पनी हो,
वारेन्टी
ग्यारेन्टी वारेन्टी हो?
वारेन्टी हुन्छ नि।
ल वारेन्टी हुन्छ, सकिगयो।
ग्यारेन्टी त कम्पनीकै हुँदैन मान्छेको।
अनि तपाईँहरूलाई यो त्रिपालहरू पनि चाहियो भने आउन सक्नुहुन्छ। यो फुल रोप्नुहुन्छ भने यो पनि छ, ह्याङ्गिङ भेसल। लाइट दिएन?
दिन्छ।
हो आयो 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 आयो। ल भन्नुहोस् त।
त्यो बिस्तारै आउने हो कि यो चाहिँ झार
भ्याट।
तात्तै खाउँ काट के अरे कस्तो हुन्छ,
जिउँदै मरु।
तात्तै खाउँ छिट्टै मरौँ भन्ने होइन है, यो त मजाले आउने हो।
अनि कहाँभित्र छिर्नु खोजेको त नि? त्यो जाली खोलिदिउँ, जाली खोलिदिउँ, जाली खोलिदिउँ। अरे यहीँसम्म तातो आइहाल्यो त। ओहो गजब रहेछ यार बाल्टाको त। ल है तपाईँहरू आउनु होला है यो बाल्ट्राको हिटर लिनलाई, बाल्ट्राको, बेटरको, अरू कुन कुन छ म्याडम? डायमन्डको प्राइस एकदम रिजनेबल छ, तपाईँहरूलाई मिलाएर दिनुहुन्छ होइन म्याडम? कति पर्सेन्ट डिस्काउन्ट?
10% डिस्काउन्ट।
10% एकदम। एमआरपीमा 10% होइन, एमआरपीमा 10% डिस्काउन्ट तपाईँहरूले पाउनुहुन्छ। यो इन्स्टलमेन्टमा लाँदाखेरि पनि हुन्छ। तपाईँलाई इन्स्टलमेन्टमा 3 किस्ता, त्यसमा चाहिँ फेरि छुट पाउँदैन फेरि, नो डिस्काउन्ट इन्स्टलमेन्टमा।
तिन किस्ता हो र? होइन, त्यो त स्टाफ रेटमा मिल्छ, ठिक छ।
ठिक छ? अँ मिल्छ। ल ठिक छ कि नै? ल के भन्नुहुन्छ त? ल
ल आउनु होला किन्न,
पहिला बन्द गर्नु,
अरू?
बटन बन्द गरेर निकाल्नु न।
यसो ग्राहक लिएर आउनुभयो भने अझ प्लस 1% डिस्काउन्ट
तपाईँ हो साउजी?
हुनसक्छ भन्न खोजेँ।
हुन्छ।
ए ल ल ल गाइस, तपाईँहरू आउनु होला।
हेर्नु न।
आजलाई यति नै। यो भ्लगलाई माया गरिदिनु होला र ओम भाँडा बर्तन झलारीमा चाहिँ आउन नभुल्नु होला। बाई।